शुद्ध अनुभवको अनुभवलाई अभिवादन। शुद्ध अनुभवको अनुभवलाई अभिवादन। यो हो स्वयं प्रकाश। शुद्ध अनुभव हो स्वयं प्रकाश। स्वयं प्रकाश हो आनन्द मात्र। शुद्ध अनुभव, स्वयं प्रकाश, आनन्द, यो हो सदाकालीन यथार्थ स्वरूप, सबैको यथार्थ स्वरूप। यही जो अनुभव हो, शुद्ध अनुभव, स्वयं प्रकाश र आनन्द, यही हो निर्गुण शिव स्वरूपको अनुभव। निर्गुण शिव स्वरूपको अनुभव, शुद्ध अनुभवको अनुभव, स्वयं प्रकाशको अनुभव, आनन्द मात्रको अनुभव, यो निर्गुण शिवको अनुभव। यो निर्गुण शिवको अनुभव हो परब्रह्म परमात्माको अनुभव। परब्रह्म परमात्माको अनुभव, यो हो सच्चिदानन्दको अनुभव, सतचित आनन्द। शुद्ध अनुभव जो अमर हो, यो सत हो। स्वयं प्रकाश चित भन्छ अनि आनन्द सधैँ स्वभावैले आनन्दै आनन्द। यसैको प्रकाश नै प्रकाशित भइरहेको छ, अर्थात् सच्चिदानन्दको प्रकाश नै प्रकाशित भइरहेको। यो सधैँको वस्तु स्थिति, यसलाई ब्राह्मी स्थिति भनिन्छ। यस्तो अनुभवलाई ब्राह्मी स्थितिको अनुभव भनिन्छ। ब्राह्मी स्थिति भनेको ब्रह्म रूपले स्थिति भएको अनुभव। यस्तो छ यथार्थ वर्णन। सर्वोच्च शास्त्रहरूको मोक्षप्रद जो अनुभव हो, जीवन मुक्त देह मुक्तको जो अनुभव हो, यो अनुभव यही नै हो। अर्थात् शुद्ध अनुभवको अनुभव, स्वयं प्रकाश रूपले स्वतः अनुभव र आनन्द आनन्दको विद्यमानता। यही कुरा शास्त्रबाट जानिन्छ, यही कुरा युक्तिबाट जानिन्छ। सुषुप्ति हो युक्तिपूर्वकको अनुभव। त्यहाँ सुषुप्तिकालमा जो स्वतः अनुभव हुन्छ त्यो अनुभव हो निर्गुण शिवको अनुभव। त्यो निर्गुण शिवको अनुभव जो छ त्यो परब्रह्म परमात्माको अनुभव, सबैको यथार्थ अमर स्वरूपको अनुभव हो, मोक्ष स्वरूपको अनुभव। यसरी जीवनमुक्त देहमुक्त भएर रहिरहनलाई संसारका सबैका लागि सम्भव देखाइएको छ। संसारका सबैलाई यो सम्भव छ। जीवन मुक्त भएर, देहमुक्त भएर मोक्ष रूपमा, सच्चिदानन्द रूपमा, परब्रह्म परमात्मा रूपमा, निर्गुण शिव रूपमा जो कोहीलाई पनि सम्भव छ, यस्तो छ। यसको निश्चय तब हुन्छ जब शास्त्रबाट हामीलाई थाहा हुन्छ, युक्तिबाटको जब अनुभव हुन्छ र साक्षात् जब अनुभव हुन्छ। किन साक्षात् अनुभव त त्यो त प्रत्यक्ष प्रमाणको विषय हो। र यो जो ज्ञान छ, ज्ञानको अनुभव, मुक्तिको अनुभव, मोक्षको अनुभव, यसलाई सुसंवेद्य ज्ञान भनेको छ। सुसंवेद्य भनेको त्यो जसले यस्तो अनुभव गर्नुहुन्छ उहाँलाई यो कुरा स्वयं थाहा हुन्छ, अरूसँग सोधिराख्नु भनिराख्नु पर्दैन। किनभने सबैको आफ्नो जो निजी स्वरूप छ, सधैँ जो विद्यमान छ, जो खास आफू हो, जो वास्तव आफू हो, त्यो आफूको अनुभवको लागि त अरू कसैको आवश्यकता छैन नि। शुद्ध आफूले शुद्ध आफू जो अनुभव स्वयं प्रकाश आनन्द मात्र हो, यो अनुभव त स्वतः अनुभव हो, लगातारको अनुभव हो, निरन्तर अनुभव। यस्तो अनुभव गरिरहनलाई अरू कसैको सहायता चाहिँदैन, अरूसँग सोधिराख्नु पनि पर्दैन, किनभने आफ्नो साक्षात अनुभव भइराखेको छ। शास्त्र, युक्ति, अनुभव तिनै प्रमाणबाट अनुभव भइराखेको छ। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, radio Parasi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti एफएमबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यो मात्र 15 मिनटको कार्यक्रम हो। हामीहरूको 15 मिनटमा लगभग आधी समय गइसकेको छ, आधी समय बाँकी छ। अब यो जो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड शोध केन्द्रबाट र प्रस्तुति हो अध्यक्षबाट, उपाधि अद्वैत प्रदीप सरस्वती, नाम बलराम जीसी। प्रसङ्ग हो ब्राह्मी तिथिको। ब्राह्मी तिथि भनेको ब्रह्म रूपले तिथि भनेको निर्गुण शिव रूपले तिथि। शरीर हुँदा हुँदै पनि शरीर रहित देह मुक्त को वर्णन हो। जीवन हुँदा हुँदै पनि जीवन मुक्तिको वर्णन हो, जुन यति बेला गर्नुपर्ने हुन्छ। शरीर मरेर मुक्ति होइन, त्यो त उधारो हो, उधारोले काम दिँदैन, काम दिन्छ वर्तमानमा प्रत्यक्ष अनुभवमा रहिरहेर मात्रै। त्यसैले यो जो वर्णन हो संसारका सबैको सधैँको अनुभवको वर्णन हो। अब यो अनुभव तब हुन्छ जब मन अत्यन्त शान्त छ, मन अत्यन्त स्थिर छ, कुनै किसिमको चञ्चलता छैन, मनको अभाव छ, सारा वासनाको अभाव छ, चित्तवृत्तिको अभाव छ। यस्तो जो अनुभव हो यो वर्तमानको अनुभव पूर्वकको प्रत्यक्ष वर्णन हो। यो प्रत्यक्ष प्रमाणपूर्वकको वर्णन हो। यो प्रत्यक्ष अनुभवको यो वर्णन हो। शास्त्रको अनुभव स्वयं प्रकाश स्वतः सधैँ आफै प्रकाशित भइराखेको, किनभने कसैले पनि आफूले आफूलाई छु कि छैन भनेर सोध्नु अरूले पर्दैन। आफू त सधैँ छ नि त, आफू त जतिखेर पनि छ, आफ्नो अभाव त छँदै छैन। कुनै हालतमा पनि कसैका लागि पनि आफूको अभाव छँदै छैन। यो शुद्ध अनुभवको अनुभव, जो स्वयं प्रकाश हो, जो आनन्दै आनन्द हो। अब यसको अनुभव सधैँ विद्यमान स्वतः छ यो। अब रह्यो अरू शरीर संसारका कुरा, चित्तवृत्तिका कुराहरू, अब त्यो त अनात्माका कुरा हुन्। शरीर संसार भन्ने त त्यो वासना रूपले संस्कार रूपले रहिराखेको हो। त्योको अनुभव पनि कसरी हुन्छ भन्दाखेरि जब जब त्यो संस्कार वासना आफूको यथार्थ स्वरूप जो स्वयं प्रकाश हो यसको सामने जब आउँछ, यसको सम्मुख जब आउँछ, यसको अगाडि जब आउँछ, तब तब त्यसको अनुभव हुने हो, तब तब त्यसको अनुभव हुने हो। अर्थात् ए शरीर रहेछ नि त, संसार रहेछ नि त, ए व्यवहार रहेछ नि त, त्यो त त्यति त्यति बेलाको अनुभव हो। तर त्यो अनुभव भएपछि त्यो हराउँछ, फेरि रहन्न, किनभने चित्तवृत्ति हो नि।
त्यो त प्रतीति मात्रै हो, प्रातिभाषिक मात्रै हो, डोरीमा सर्प जस्तो मात्रै हो त्यो त। डोरीमा सर्प त कहाँ रहन्छ र? जानिएको डोरीमा सर्प त टिक्दै टिक्दैन नि। त्यस्तो जानिएको जो सच्चिदानन्द परब्रह्म परमात्मा हो, यसमा त चित्तवृत्ति त अनुभव भए पनि टिक्दै टिक्दैन नि यो त। किनभने स्वयं प्रकाशको निरन्तरता विद्यमानता छ। किनभने निर्गुण शिवको अभाव त कहिले छँदै छैन, निर्गुण ब्रह्मको अनुभव त अभाव त कहिले पनि छँदै छैन, सधैँ विद्यमान छ। यसको अनुभव त लगातार छ, फेरि हर हालतमा लगातार। अब यो सारा जो छ तमगुण रजोगुण सत्वगुण रूपी संसार, यो त यही अनुभव स्वरूपमा कल्पित हो, यही अनुभव प्रकाश आनन्दमा कल्पित हो। यो त तीन विभाग जो छ, चित्तवृत्ति, संसार वृत्ति, विश्व ब्रह्माण्ड वृत्ति, जन्म मृत्युको वृत्ति, यो त जो शुद्ध अनुभव हो, शुद्ध प्रकाश हो, शुद्ध आनन्द मात्र यसैमा कल्पित हो। त्यस कारणले सारा जीव जगत आफूदेखि अलग्गै होइन। जीव जगत कुनै पनि संसार आफूदेखि अलग होइन, शुद्ध अनुभवदेखि अलग होइन, तर सत्य पनि होइन फेरि। किनभने त्यो त देखिन्छन् गइहाल्छन्, देखिन्छन् गइहाल्छन्। सपनाको अनुभव कसको टिकिराखेको छ र? त्यो त आउँछ जान्छ। त्यो त के हो भने सच्चिदानन्द जो आफ्नो मूल स्वरूप हो, यसमा त अरू केही छैन। एको ब्रह्म द्वितीय नास्ति, ब्रह्ममा त अरू कुनै केही छँदै छैन, कहिले पनि छैन। अब त्यसको अनुभव जब जब हामी बिर्सन्छन् तब तब मायाले, अज्ञानले, अविद्याले अनि आफ्नो यो सृष्टिको प्रक्रिया उसले लिने हो। तर जब हामी सच्चिदानन्द मात्र रूपले रहिरहेका छौँ भने त्यहाँ अविद्या खडा हुने मौकै पाउँदैन, माया अज्ञान खडा हुने मौकै पाउँदैन, अनि संसार खडा गर्न पनि उसले मौकै पाउँदैन र आफू पनि स्वतः गायब भएर जान्छ। किनभने सच्चिदानन्द मात्रको अनुभव गरिरहेपछि त त्यहाँ त अरू केही आएन नि, अरू अज्ञानता, अविद्या, माया आउने अवसरै पाएन नि लगातार सच्चिदानन्दमा रहेपछि त। त्यहाँ त आनन्दै मात्र छ, शुद्ध अनुभवको अनुभव मात्रै छ, स्वयं प्रकाशको अनुभव मात्रै छ। जस्तो सुसुप्तिमा अनुभव हुन्छ, त्यहाँ सुसुप्तिमा के छ? कुनै जीव जगत, चित्तवृत्ति कुनै केही छँदै छैन त्यहाँ। त्यो त केवल आनन्द मात्रै छ, केवल शुद्ध अनुभव प्रकाश आनन्द मात्रै छ। यो जो अनुभव हो यो त ज्ञानवानको अनुभव हो, यो त ब्राह्मी स्थिति हो, ब्रह्मरूपले स्थितिको वर्णन हो, यो त जीवनमुक्त देहमुक्तको वर्णन हो। यहाँ त सच्चिदानन्दको मात्रै अनुभव छ, अरू त कुनै केही सम्भवै छैन। किनभने अरू भने त के हो भने डोरीमा कल्पित सर्प हो। जब डोरीलाई जानियो त्यहाँ कल्पित सर्प आउनु, खडा हुनु, देखिनु त सम्भव छँदै छैन नि। जहाँ डोरीलाई जान्यो त्यहाँ डोरीको अनुभव भइरहन्छ, सर्पको त त्यहाँ चान्सै छैन नि, मौकै छैन नि। त्यस्तै सच्चिदानन्द परब्रह्म परमात्मा जो निर्गुण शिव हो, यो साक्षात रूपमा रहिरहेपछि त योभन्दा बाहेक अरू कुनै केही अज्ञानता, वासना, मन, चित्त कुनै केही आउनु सम्भव हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। स्थिति हुन्छ सच्चिदानन्द रूपले। यही हो मुक्तिको वर्णन, मोक्षको वर्णन, सदाकालको लागि आनन्द आनन्दमा स्थिति, यसलाई भन्छ ब्रह्मरूपले स्थिति, जीवनमुक्त देहमुक्त, सत्वापत्ति असंशक्ति पदार्थाभिनी तुर्यगा भनिन्छ। यो ज्ञान भूमिका हो, चौथो, पाँचौँ, छैटौँ, सातौँ। यही सातौँ भूमिकामै बसेर वशिष्ठले श्रीरामजीलाई उपदेश दिनुभयो। अनि अष्टावक्रले यही स्थितिमा रहेर राजजनकलाई उपदेश दिनुभयो। यही हो स्थिति र सबैको यो स्थिति सम्भव छ, यसमा कुनै शङ्का छैन। अहिले 15 मिनटको समय समाप्त भएको छ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।